Everyone, once again welcome back to my channel. आज पनि फेरि हाम्रो भ्लगसँगै हामी आइसकेका छौँ। विशेष गरी चाहिँ हामीसँग आज हाम्रो त डेली खानेकुरा मात्रै हुन्छ भ्लगमा प्रायः जसो, किन पनि भन्दाखेरि अब अरू भ्लगहरू गर्नै भ्याइँदैन। अनि जस्ट अब ड्युटीबाट आएपछि जाने बेलामा केही त्यही खाना खाने मात्रै हुन्छ, त्यही भएर अहिलेको लागि खानेकुराहरू मात्रै भइरहेको छ। दिक्क नमान्नुहोस्, हामीलाई चाहिँ खानु मिठो भइरहेछ। अनि अर्को कुरा, आज हामीले चाहिँ खाना तरकारीमा चाहिँ डिफ्रेन्ट, आज हाम्रो खाना पनि डिफ्रेन्ट छ, तरकारी पनि। यो चाहिँ लोकल माछा हो यहाँको। अनि हामीले चाहिँ आज निकै खोज्दा खोज्दा गरेर पाएको छौँ अनि हामीले लिएको छौँ यो माछा चाहिँ। अनि जुन हामीसँग आजको खानामा छ यो चामल पनि डिफ्रेन्ट हो, यो चाहिँ उसिना चामल भन्छ। अनि यो पनि पाउन चाहिँ अलिक गाह्रो गाह्रै भयो हामीलाई, किन भन्दाखेरि पनि यहाँ कहाँ के पाउँछ भन्ने कुरा पनि राम्रो थाहा भइ नसकेको कारण। अनि हामीले उसिना चामलसँग लोकल माछाको सुप अनि फ्राई लिएको छौँ खानुको लागि।
ल खाउँ।
एक्साइटेड हो कतिखेर खाउँ भनेर। सो गाइज, अनि हामीसँग यहाँ छँदैछ, सदा चाहिँ छँदैछ। यो चाहिँ फ्राई उमा भइहाल्यो। हामीसँग सलाद छ। यहाँ चाहिँ अकबरे खुर्सानी विशेष नेपाल मिस हुन्छ, आँपको अचार। अनि त्यस सँगसँगै हामी जे खाँदाखेरि पनि हामीलाई दही मही घिउ चाहिँ हुनै पर्ने। अनि एभ्री टाइम हुन्छ दही मही हामीसँग। अनि घिउ चाहिँ प्लस यो चाहिँ नौनी घिउलाई खारेर बनाएको, यो चाहिँ प्योर घिउ है।
ल खाउँ, धेरै नबोलौँ अब, भोक लागिसक्यो। ल
ल ल खाउँ ल साथीहरू, हामी खायौँ ल। हामीसँग यस्तै यस्तै छ, झर्को नमानी हेरिदिनुहोस्, मिठो भइरहेछ खानु चाहिँ। यो तपाईँ
ल खाउँ ल।
यता सार्नु पर्ला, यो खानुहुन्छ यता सारिदिन्छु ल।
स्पुन पो ल्याउनु रहेछ एउटा,
स्पुन किन
यो सुप हाल्न।
हातले लाउँदा हुन्छ त? ल म चाहिँ हातैले लाउने हो, मेरो हातै खतरा छ। ल खाऊँ है त। आज यो भात पनि एकदमै मजाको भएछ जस्तो छ, म त यसरी लाउँछु।
ल
ए दामी, कस्तो हरहर हरहर बास्ना आउँछ त सुपको त।
ल गाइस, हामी लाग्यौँ है त।
यो उसिना चामल किन भन्दाखेरि यो चाहिँ सुगरको रोगीहरूलाई पनि एकदम राम्रो गर्छ भन्छ, तर सुगर चाहिँ छैन छनु चाहिँ, त्यही पनि कस्तो हुन्छ खाउँ भनेर नि। फेरि प्रशंसाले खालि भेनालाई जुठो खुवाउँछस् भन्दै फोन गर्छ होला हौ।
खोर्सानी सबैभन्दा मिठो छ।
सुप लास्टै मिठो भएछ हौ।
यस्तो गर्ने अनि यहाँ हाल्ने अनि
हाल्यौ। सुप साँच्चै मिठो।
माछाको पिस।
लोकल माछा ट्राई गर्नुहोस् है। वरिपरिमा छिमेकीहरू छिमेकी नै छैन।
सुप मिठो लाग्यो।
सुप एकदम मिठो छ, बास्ना पनि कस्तो हरहर आएको छ, डिफ्रेन्ट खालको। कागती यो अकबरेको अचार चाहिँ लास्टै मिठो हौ।
मैले सबै हो।
भातसँग टुच्चा हान्नै पर्ने।
खानु पऱ्यो नि त। हड्डी बोकाको मासु के अरे माछा मिठो हुँदो रहेछ हौ है।
मलाई त माछाको सुप फेभरेट। बाबा जस्तो गर्नुभयो त, बुवा जस्तो। यसरी पोखराबाट आउँदाखेरि कहाँबाट पो हामीले माछा लिएको कोसीको?
मुगलिन।
मुगलिन। त्यो माछाले त मलेखु, मलेखुको।
मलेखुको। अर्केर।
हड्डीले अर्केर। त्यहाँदेखिको माछा कहिले नखाएको। अनि अस्ति अस्ति फेरि खान सुरु गरेको नि मैले।
बिस्तारै खाऊ, हड्डी अर्केर।
त्यही डर लाग्छ क्या, माछा खानै डर लाग्ने, खानु पनि अप्ठ्यारो अप्ठ्यारो जस्तो। फेरि सुप चाहिँ लास्टै मिठो लाग्छ।
पकाउनु जान भने मात्रै नि माछा मिठो हुने, नत्र त गनाउँछ त।
माछा खानु पनि जान्नुपर्छ भन्छ, खोइ म त माछै खानु जान्दिनँ हौ।
यो यसरी तेलमा नतारिकन त्यतिकै पकाएर खायो भने कस्तो नमिठो गर्नु सक्छ।
त्यसरी पनि कसै कसैले पकाएर खाँदो रहेछ, त्यस्तो मात्रै। त्यो पनि तरिका होला, मिठै हुन्छ।
मासु मिठो हुँदैन।
माछा खानु नजानेको होला। के के पो भयो हौ। हाम्रो माली दिदीले चाहिँ, बिमला दिदीले लास्टै मिठो पकाउनुहुन्छ हौ।
माछा?
अँ, कसरी कसरी के डिफ्रेन्ट पकाउनुहुन्छ उहाँले। दिदीहरूको घर जाँदाखेरि होइन, फेभरेट खानेकुरा के अनि के हो त स्पेसल भन्दा माछा।
अस्ति हामीले पनि खुवाउनु भएको छ।
ए, तपाईँहरू पनि जानुभएको थियो?
आफ्नै घरको हुँदो रहेछ।
उहाँको आफ्नै पोखरी, आफ्नै माछा। हामीलाई चाहिँ आलो माछा खोजेर खानु पनि टेन्सन यहाँ।
यो माछा त नि नेपालमा आफै
ए, यसबाटै दिनु।
पाल्यो भने मात्रै, नत्र त किनेर खानु त निकै महँगो पर्छ नि त। दिदीहरूले त टन्नै पकाउनु पर्छ।
एकचोटि कति ठुलो थियो होइन दिदीहरूको त्यो माछा पोखरी, अनि सुनकोसीको उयो भयो नि, यस्तो ठुलो बाटो गयो नि, त्यही टाइम होला, त्यही रातभरि दिनभरि पानी परेको परेको भएको थियो नि। त्यो बेलामा कहाँबाट बाढी आएर होइन माछाको पोखरीबाट त सट्टै बगाएर लगेको कि ओह्रालो।
त्यो टोलैभरि त्यो सबै क्या लडिने क्या माछा त मान्छेले टिप्दै लाँदै माछा टिपिनु पऱ्यो भएको थियो एकचोटि। माछा खानै डर लागेर
भयो पुग्यो मलाई त।
कति छिटो खानुभएको, आधी नै छ त।
एउटा रातो
गाजर
गाजर।
पास्नु खाने खाना खाने अझ हालेर खानु खानु।
अरू बेला सब सकाइदिन्छ, त्यो माछा भएर अलिक सकेन।
किन म खाँदैछु त। यहाँ पनि छ, यहाँ पनि छ,
यहाँ पनि छ।
खानु नखानु।
आज यो सबै हड्डी पनि खानु पर्थ्यो कलाङ कुरुङ पारेर।
यस्तो डराउनु म कस्तो डराउँदै खाइरहेको छु
आज कसले पकाएको माछा?
माछा।
के आफै पाक्यो कराईमा आएर?
खोइ आउँदै थियो यसरी पाक्यो पाक्यो
यहाँ फ्रेस माछा हतपत नपाउँदो रहेछ।
कि आफै मार्नु जानु पर्यो बल्छी बोकेर
सबै यहाँ सब फ्रिजमा राखेको मात्रै, तर आज चाहिँ त्यहाँनिर पर गएको ठ्याक्कै फ्रेस माछा रहेछ। मिठो छ है, सुप चाहिँ मिठो लाग्यो।
मार्नु जानु चाहिँ पाइन्छ है फेरि माछाको कारण भएपछि होइन। ओ my goodness, खाएको त फुत्तै झऱ्यो त्यहाँ।
हाम्रो माछाको काँसा चाहिँ कहिलेसम्म छ डेट?
अनि अर्को छ, अझै छ बाँकी,
यो जुस नखाने?
अहिले नखाने म। आज त घिउ खानुहुन्छ र सदा आलु खानु भएन त।
यिनीहरू नै चिल्लो छ नि, त्यो झिक्यो खाएपछि त झन् अनि चिल्लो चिल्लो मिक्स भयो भने त अनि।
तल्लो त चिल्लो चिल्लै चाहिन्छ त फेरि। आज मात्रै त्यस्तो हो क्या हो?
आज अलिक भोक टरिसकेको थियो।
किन अब सुन्तला खान थाल्नुभएको?
अब खाना खाइसकेँ, अब तिमीलाई पर्खिनु पऱ्यो।
My God,
सुन्तला फेरि ठ्याक्कै खोटाङमा फलेको सुन्तला जस्तै छ है त, लोकल क्या ठ्याक्कै कस्तो मिठो।
आज चाहिँ नचपाई खानुभयो क्या हो तपाईँले आज यत्रो सधैँ खानाहरू? माछा खानु न, किन पुगेको छिटो खानु न।
थोरै खाएँ त मासु नि यत्रो।
बोटका पनि छ त अझै। मलाई डराउँदै डराउँदै भए पनि खाइरहेको छु।
खाऊ सबै।
यो चाहिँ मैले एक चपाट जस्तो बनाएँ,
कति थोक खायो त? माछा, सुन्तला, जुस, पानी, दही,
यो त अझै यहाँ बाँकी नै छ।
खोर्सानी होइन। मान्छेको सोख चाहिँ के के है कि जे खाए पनि पेट कस्तो पेट ग्राङ ग्रुङ सबै।
एउटा खानु न,
ए होस्
यति खानु,
नखाने हो, नखाने।
खानु न खानु।
पुग्यो मलाई।
छिटो खाऊ।
इनफ।
खा। हिच।
घिस पनि खान्छ त यार।
माया गरिदिएको त खाँदैन त यार।
खानु।
खानुहोस् न प्लिज बुढा, खानुहोस् न, कस्तो मिठो छ। कस्तो मिठो छ। यसको काँडा माछा कस्तो अचम्म बनेको होला है यस्तो।
काइँयो जस्तो।
यस्तै हुन्थ्यो पहिला काइँयो।
बाँसको काइँयो यस्तै हुन्छ, सेम त्यस्तै छ। सेम टु सेम काइँयो जस्तै हुन्छ यो दुईपट्टिको काइँयो है।
कोर्ने मुख पाएको।
दुईपट्टिको काइँयो जस्तो ठ्याक्कै क्या। यता यता कोरो कोऱ्यो अनि यता धेरै काइँयो सेम त्यस्तै छ त है। या त तिमीहरूले यस्तो कोरो कोरो यस्तो।
ए नगर्नु खसे।
यस्तो गाइस, यस्तो काइँयोले है लिका चाहिँ
यो काहीँ हराउँदाखेरि चिया नभन्नु न।
कस्तो मजाले झारेको।
भएन, एकछिन म खाइसक्छु नि भन्नु। यति मान्छेले खानु त पनि खानु। किन लास्टमा त्यस्तो भनेर?
न, न, न।
खाऊ।
ल भयो, ल। ल भयो, ल। ल, अफ गरिदेऊ।
है, यस्तै सानो यस्तो हुन्छ भने यो हराएको दिन चाहिँ नि, इफ मम्मीको यस्तो काहीँ हराएको दिन चाहिँ घरमा नआए पनि हुने क्या। पुरा सागबारीको भित्तामा लुकाई, त्यो भिमसिने घाँस हुन्छ नि रुख, त्यो रुखको फेँतिर लुकाई। Oh my goodness. यस्तो कस्तो है ठ्याक्कै काइँयो माछा खाँदा खाँदै काइँयो भेटेपछि।
भयो, अब।
अचम्म यो छ, भात खाइसकेपछि सुन्तला, भातसँग जुस। मान्छे त।
म यहाँ मात्र होइन नि, म जहीँ पनि नेपालमा हुँदाखेरि पनि यसरी खाइरहेको थिएँ अनि।
त खाली भातसँग खानुहुन्छ त नि?
भातसँग दही, दही त अनिवार्य छन् खानासँग।
ल guys, thank you so much watching for me. के भनेर इन्ड गरौँ?
अब भनौँ न जे भयो। म इन्ड गरिदिन्छु, गरिदिउँ त?
ल, गरिदिनु। आज इन्ड गरिदिनु त। तपाईँले के भन्नुहुन्छ मेरो च्यानलको फ्यामिलीहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई के भन्नुहुन्छ? खोइ, अन्तिममा भनेर इन्ड गरिदिनुहोस्।
अन्तिममा हामी गयौँ, बाई बाई। सकियो त।
कम्तीमा thank you त भन्नु। Okay guys, thank you so much हामीलाई हेर्नुभएको लागि। एकदमै मिठो थियो, तर लास्टमा काइँयो भेटाएर चाहिँ। Okay, bye bye, see you guys.